काठमाडौं उपत्यकामा डेङ्गु र स्क्रव टाईफसको संक्रमण बढ्दो, दैनिक 150 भन्दा बढी बिरामी आउने गरेको शुक्रराज ट्रपिकल अस्पतालको भनाई। कंग्रेसले दोस्रो चरणको जागरण अभियान आज घोषणा गर्दै पार्टीभित्रको गुट पूर्ण रूपमा अन्त्य भएको उपसभापति नीधिको दावी। ब्रेक्जिटबारे बेलायती प्रधानमन्त्री जोनसनको योजना असफल हुने संकेत, विपक्षी सांसदद्वारा सरकारको काम कारवाही नियन्त्रण गर्ने पक्षमा मतदान। र कतारमा सन् 2022 मा हुने विश्वकप फुटबलको प्रतीक सार्वजनिक प्रतीक वर्ल्डकप ट्रफि आकारकै। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
काठमाडौं उपत्यकामा डेङ्गुसँगै स्क्रव टाईफसको संक्रमण समेत बढेको चिकित्सकले बताएका छन्। संक्रमणका कारण अस्पताल पुग्ने बिरामीको संख्या दैनिक वृद्धि हुँदै गएको शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका क्लिनिकल एन्ड रिसर्च विभाग प्रमुख शेरबहादुर पुनले जानकारी दिनुभयो। सो अस्पतालमा मात्र दैनिक 150 भन्दा बढी संक्रमित पुग्ने गरेको उहाँले बताउनुभयो। निजी तथा अन्य अस्पतालमा पनि बिरामीको चाप निकै बढेको छ। डेङ्गुसँगै स्क्रब टाइफसका बिरामीको संख्यामा वृद्धि भएपछि अस्पतालले छुट्टै डेस्क नै स्थापना गरेर उपचार सेवा सुरु गरेको छ। अस्पताल नजिक रहेको केन्द्रीय जनस्वास्थ्य केन्द्र प्रयोगशालामा पनि जाँच गराउनेको संख्या उच्च रहेको डाक्टर पुनले बताउनुभयो। यही अवस्था रहे उपत्यकामै डेङ्गुको परीक्षण किटको अभाव हुने सम्भावना रहेको उहाँको भनाइ छ। डाक्टर पुनका अनुसार लक्षणपछि मात्र उपचारका लागि अस्पताल आउने परम्पराका कारण समस्या बढेको हो। अहिले पनि विभिन्न कारणले संक्रमितहरू अस्पताल नपुगेको बताउँदै उहाँले अन्तिम समयमा मात्र अस्पताल पुग्ने परिपाटीका कारण डेङ्गुले समस्या निम्त्याउन थालेको उल्लेख गर्नुभयो। आफ्नो वरिपरिको वातावरण सफा राख्दै राति सुत्दा झुलको प्रयोग गर्न चिकित्सकले सुझाएका छन्। टाउको दुख्ने र शरीर चिलाउने लगायतका लक्षण देखिए तुरन्त अस्पताल जान चिकित्सकहरूले आग्रह समेत गरेका छन्।
नेपाली कंग्रेसले दोस्रो चरणको जागरण अभियान आज घोषणा गर्दैछ। हिजो सम्पन्न केन्द्रीय समिति बैठकबाट कंग्रेसले दोस्रो चरणको जागरण अभियान घोषणा गर्न लागेको हो। सरकारको अधिनायकवादी कदमको भण्डाफोर गर्दै स्थानीय स्तरबाटै पार्टी संरचनालाई चुस्त राख्न जागरण अभियान गर्न लागि प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बीपी जयन्तीको अवसर पारी भदौ 24 गतेबाट दोस्रो चरणको अभियान सुरु गरिने प्रवक्ता शर्माको भनाइ छ। यसअघि कंग्रेसले वैशाख 11 देखि एक महिनासम्म पहिलो चरणको जागरण अभियान गरेको थियो। हरेक निर्वाचन क्षेत्रमा हुने अभियान असोज 7 गतेसम्म सञ्चालन हुने सो पार्टीले जनाएको छ।
यसैबीच नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले हिन्दू राज्य हुनुपर्ने माग पार्टीको नभएको बताउनु भएको छ। केन्द्रीय समिति बैठकमा हिन्दू राज्यको माग उठे पनि त्यो व्यक्तिगत धारणा मात्र भएको उपसभापति निधिको भनाइ छ। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै उपसभापति निधिले भन्नुभयो, पार्टीभित्र हिन्दू राज्यको माग बेमौसमी बाजा हो। आगामी महाधिवेशन र चुनावमा केही फाइदा लिन सकिन्छ कि भन्ने मनसाय राख्नेले हिन्दू राज्यको विषय उठाएका हुन्। यो पार्टीको आधिकारिक लाइन होइन। धर्मनिरपेक्षताप्रति पार्टीको अडान कायमै छ। केन्द्रीय समिति बैठक सर्वसम्मतिले सम्पन्न भएको भन्दै उपसभापति निधिले पार्टी गुट उपगुट पूर्ण रूपमा अन्त्य भएको दावी समेत गर्नुभयो। पार्टीका भातृ र शुभेच्छुक संगठनलाई आगामी 10 दिनभित्र पूर्णता दिने निधिले प्रतिबद्धता जनाउनुभयो।
यातायात व्यवस्था विभागले ट्राफिक प्रहरीसँग सहकार्य गरी काठमाडौं उपत्यकामा 14वटा सहायता केन्द्र स्थापना गर्ने भएको छ। दशैंमा घर फर्कने सर्वसाधारणलाई यात्राका क्रममा खेप्नुपर्ने विभिन्न समस्या समाधानका लागि विभागले सहायता केन्द्र स्थापना गर्न लागेको हो। कलङ्की, नागढुङ्गा, नयाँ बस पार्क, वसुन्धरा, स्वयम्भू, लगनखेल, बल्खु, चाबेल, गौशाला, कोटेश्वर, सुन्धारा, जगातीमा आगामी असोज 10 देखि 18 गतेसम्म सहायता केन्द्र स्थापना गरिनेछ। महानगरीय ट्राफिक प्रहरी प्रभागले दशैंमा 30 लाख सर्वसाधारणले काठमाडौँ छाड्ने अनुमान गरेको छ। सोही समय बस तथा हवाई जहाजका टिकटको माग अत्याधिक हुने हुँदा यात्रुले मारमा पर्ने गरेको गुनासो गरेका छन्।
विषादी मापनको झन्झट बढेपछि भारतीय बजारबाट हरियो तरकारीको आयात घटेको छ, तर आलु र प्याजको आयात भने बढेको छ। बुटवलको कृषि उपज तथा थोक बजार केन्द्रबाट आलु र प्याज मात्र करिब 1 करोड 30 लाखको कारोबार हुने गरेको छ। केन्द्रका व्यवस्थापक रामबहादुर खत्रीले बजारमा 99% आलु र 100% प्याज भारतीय बजारबाट आयात हुने गरेको बताउनुभयो। बेलहिया नाकाबाट भैरवा भन्सार हुँदै आउने आलु र प्याजको मात्रा पनि वर्षेनी बढ्दै गएको छ। भन्सारका सूचना अधिकृत कलिराम पौडेलका अनुसार गत आर्थिक वर्षमा 4 अर्ब 44 करोड 59 लाख 30 हजार मूल्य बराबरको आलु र प्याज आयात भएको थियो। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका वरिष्ठ कृषि विकास अधिकृत विनोद घिमिरेले किसानलाई प्रत्यक्ष फाइदा पुग्ने सिप र प्रविधि नदिँदा पनि उत्पादन बढाउन र आयात रोक्न नसकिएको बताउनुभयो। रोग किराको संक्रमण बढी हुने र बजार भाव नपर्ने डरले आलु र प्याज खेती गर्ने किसान घट्दै जाँदा आयात बढेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली युनियन EUबाट बिना सम्झौता बाहिरिने बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको योजना असफल हुने सम्भावना बढेको छ। बेलायती सांसदहरूले सरकारको काम कारबाही नियन्त्रण गर्ने पक्षमा मतदान गरेपछि ब्रेक्जिट बारेको अन्यल थप बढेको हो। सांसदको काम कारबाही नियन्त्रण गर्ने पक्षमा 328 मत खसेको थियो भने सरकारको योजनाको पक्षमा 301 मत खसेको थियो। सरकारी योजना असफल भएपछि अब ब्रेक्जिटको समयसीमा लम्ब्याउन नयाँ विधेयक ल्याउने विकल्पहरू अघि सार्न सक्ने बीबीसीले उल्लेख गरेको छ। आफ्नो योजना असफल भएपछि प्रधानमन्त्री जोन्सनले अब चाँडै नै आम निर्वाचन गरिने बताउनु भएको छ। लेबर पार्टीका जेरेमी कर्बिनले भने आम निर्वाचन अघि नै ब्रेक्जिट बारेको विधेयक पारित भइसक्नुपर्ने धारणा राख्नु भएको छ। ब्रेक्जिटको समयसीमा नजिकिँदै गर्दा सहमति जुट्न नसकेपछि प्रधानमन्त्री जोन्सनले बिना सम्झौता EUबाट अलग हुने बताउँदै आउनु भएको छ। विपक्षी सांसदहरू भने बिना सम्झौता बाहिरिँदा आइपर्ने असहज परिस्थितिको ख्याल राख्न निर्णय लिन सुझाउँदै आएका छन्।
डोरियन आँधी बिस्तारै बहामासबाट अमेरिकाको फ्लोरिडातर्फ लागेको छ। आँधीका कारण बहामासका कैयौं घर नष्ट भएका छन् भने कतिपय स्थानीय बाढीको चपेटामा परेका छन्। आँधीका कारण ग्रान्ड बहामास अन्तर्राष्ट्रिय विमानस्थल सहित 13,000 घरमा क्षति पुगेको छ। बहामासमा क्याटेगोरी 2 को आँधी पुगेको थियो, जसका कारण वर्षा हुँदा बहामासको जनजीवन कष्टकर बनेको छ। आँधीका कारण 7 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। बहामासमा विनाश निम्त्याएको आँधी फ्लोरिडा हुँदै जर्जिया, साउथ र नर्थ क्यारोलाइना समेत पुग्ने अमेरिकाको राष्ट्रिय हरिकेन केन्द्रले जनाएको छ, जसका कारण तटीय क्षेत्रका सम्पूर्ण बस्ती खाली गरिएको रोइटर्सले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। कतारमा सन् 2022 मा हुने 22औं संस्करणको विश्वकप फुटबलको प्रतीक सार्वजनिक गरिएको छ। आयोजक कतारले राजधानी दोहामा हजारौं समर्थकका बीच विश्वकप फुटबलको प्रतीक सार्वजनिक गरेको हो। 8को आकार प्रतीकले विश्वमा अखण्डताको सन्देश बोकेको बताइएको छ। अरेबियन संस्कृतिलाई पनि झल्को दिने गरी निर्माण गरिएको प्रतीक फिफाको ट्रफीकै आकारमा निर्माण गरिएको कतार फुटबल सङ्घले जनाएको छ। विश्वकप फुटबलको 22औं संस्करण 21 नोभेम्बरमा सुरु हुनेछ। फाइनल खेल डिसेम्बर 18मा हुनेछ।
रसियाका डानिल मेदभेदेव, अमेरिकी सेरेना विलियम्स र युक्रेनी एलिना भितोलिना युएस ओपन टेनिसको सेमिफाइनलमा प्रवेश गरेका छन्। स्विजरल्यान्डका स्टानिस्लास वावरिन्कालाई 3-1 को सेटले हराउँदै मेदभेदेवले अन्तिम चारको यात्रा तय गरेका हुन्। पहिलो सेटमा 7-6 को जित निकालेका उनले दोस्रो सेटमा 6-3 को सहज जित हात पारेका थिए। तेस्रो सेट 3-6ले वावरिन्कालाई सुम्पिएका मेदभेदेवले चौथो सेटमा 6-1 को जित हात पार्दै सेमिफाइनलमा स्थान बनाएका हुन्। महिला एकलतर्फको खेलमा सेरेनाले चिनकी वाङ क्वाङलाई सोझो सेटले पाखा लगाइन्। पहिलो सेटमा 6-1 को जित निकालेकी सेरेनाले दोस्रो सेटमा 6-0 को शानदार जित हात पार्दै सेमिफाइनलमा स्थान सुरक्षित गरिन्। बेलायतकी जोहाना कुन्टालाई सोझो सेटले हराउँदै भितोलिनाले पनि अन्तिम चारको यात्रा तय गरिन्। कुन्टा विरुद्ध 6-4 र 6-4 को सहज जित हात पार्दै भितोलिनाले अघिल्लो चरणमा स्थान सुरक्षित गरेकी हुन्।
श्रीलङ्का विरुद्धको दोस्रो T20 क्रिकेटमा न्युजिल्यान्ड विजयी भएको छ। गैराती भएको खेलमा घरेलु टोलीलाई 4 विकेटले हराउँदै न्युजिल्यान्डले 3 म्याचको सिरिजमा 2-0को अग्रता बनाएको हो। श्रीलङ्काले दिएको 162 रनको चुनौती किविज टोलीले 2 बल अगावै 6 विकेट गुमाएर भेटायो। कोलिन डी ग्रान्ड होमले सर्वाधिक 59 रनको योगदान गरेको इनिङ्समा टम ब्रुसले 53 रनको योगदान गरे। मात्रै 2 बल खेलेका मिचेल सान्टनरले अवजित 10 रन बनाउँदै टोलीलाई जितसम्म पुर्याए। श्रीलङ्काका अकिला धनञ्जयले 3 तथा इसरु उडाना र बनिन्दा डु सिल्वाले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित ओभरमा 9 विकेट गुमाएर 161 रनको मध्यम योगफल तयार पारेको थियो। निरोशन डिक्वेल्लाले सर्वाधिक 39 रन बनाएको श्रीलङ्कन इनिङ्समा आविष्का फर्नान्डोले 37 रन जोडे। कुशल मेन्डिसले 26 रन जोडे। न्युजिल्यान्डका सेट रेन्सले 3 तथा टिम साउथी र स्कट कुग्लेजिनले समान 2 विकेट लिए। यी दुई राष्ट्रबीचको तेस्रो तथा अन्तिम T20 शनिबार केन्डीमा हुनेछ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक।
काठमाडौं उपत्यकामा डेङ्गु र स्क्रब टाईफसको संक्रमण बढ्दो, दैनिक 150 भन्दा बढी बिरामी आउने गरेको शुक्रराज ट्रपिकल अस्पतालको भनाई। कंग्रेसले दोस्रो चरणको जागरण अभियान आज घोषणा गर्दै पार्टीभित्रको गुट पूर्ण रूपमा अन्त्य भएको उपसभापति नीधिको दावी। ब्रेक्जिटबारे बेलायती प्रधानमन्त्री जोनसनको योजना असफल हुने संकेत, विपक्षी सांसदद्वारा सरकारको काम कारवाही नियन्त्रण गर्ने पक्षमा मतदान। र कतारमा सन् 2022 मा हुने विश्वकप फुटबलको प्रतीक सार्वजनिक, प्रतीक वर्ल्डकप ट्रफि आकारकै। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।